छ। हजुरबा पानी, हजुरबा
पानी बेगर त बाँच्ने उपाय छैन।
यहाँ पानी आयो भनेर हेर्नु आउनुभएको हो?
हजुर,
ए एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ एकदम।
पानी आएको त धेरै खुसी भयो नि बा।
खुसी अन्त अनि पानी भनेको
पानी भनेको कुरो सबैले चाहिने चिज हो नि त है।
पानी बेगर बाँच्न सकिँदैन। बरु एक दिन दुई दिन भात नखाइ सकिन्छ, पानी एक दिन या दुई दिन पानी पिउनु पाएन भने पानीले मरिन्छ।
हजुर, पानी आएन भने कति दुःख हुन्छ है।
कति दुःख हुन्छ। अनि त्यही त चाहिने के हो, सबैले जनावर जन्तु के के किरा फटेङ्ग्राले पनि पानी नै पिउँछ।
पानी भनेको कुरो सबैले चाहिने चिज हो। हजुर हजुर बाबाको नाम त नाम भनिदिनुहोस् त, अघि पनि भने अहिले पनि भनिदिनुहोस् त नाम।
अर्को बाटो
घर यहीँ कहाँ?
यो 11 नम्बर
ए ल ल ल, हस् त, धन्यवाद ल बा तपाईँले। ल अब यो हामी पानी आएको छ, धेरै खुसी लाग्यो।
हो। बहुत खुसी
तपाईँले पनि खुसी होला है। यसरी हामी एकजुट भयो भने, खुसी भयो भने सबै कुरो हुन्छ।
खुसी।
ल बा धेरै धन्यवाद। यता बासँग पनि बा अलिकति कुरा गरौँ है तपाईँसँग। ल हेर्नुहोस् त, हाम्रो यहाँ बा पनि यहाँ पानी छुनु भएको छ। ल त्यो दसैँ भएको कोकाको। ल ल हेर्नुहोस् त, ल ल अलिकति अलिकति चाखिदिनुहोस् न, कस्तो हुन्छ पानी, अलिकति चाखिदिनुहोस् हो।
मलाई ए अघि नै चाखिसकेँ म त आउनु बित्तिकै।
फेरि अब यो भिडियोबाट पनि ल कस्तो चिसो छ पानी कोकाको,
ठिकै छ, जे होस् मिनरल वाटरभन्दा मिठो छ।
मिठो छ है।
हो,
तपाईँ पनि पहिलादेखि सम्धानमा हिँड्नु भयो नि है बा?
सम्झना चाहिँ अलिक म बिरामी छ र हेर्नु सकिनँ होइन। अनि यसो युट्युबहरू चाहिँ हेर्छु म, युट्युबहरूमा चाहिँ हेरिराखेको।
ए हजुरको नाम परिचय त गरौँ न, नाम, घर चाहिँ खोटाङ है।
मेरो निलबहादुर राई, मेरो खोटाङ। हजुर,
अनि यो पानी झरेको तपाईँलाई धेरै खुसी लाग्यो? खुसी छ नि, पानी नभई नहुने
एकदमै एकदमै एकदमै
खुसी लाग्यो नि हौ धेरै।
चिज हो क्या, खुसी हुनुपर्छ है।
एकदम एकदमै एकदम
आमामामा, पानी छैन भने त हुँदैन त अनि।
हजुर
साह्रै नै खुसी। त्यही युट्युबमा देखेर म आज तलको पुलदेखि
हजुर
चराचुरुङ्गी सबै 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 यतिखेर पानी छ पानी।
आएको म। अब खोलै खोला गएर आउनु पऱ्यो भनेर माथिबाट आउँदा पनि हुन्थ्यो होइन,
अनि
हजुर
तलबाट हेर्दै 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 आएको, खुसी लागेर, खुसी भएर नै म हेर्नु आएको।
खुसी लाग्यो है। अब यहाँबाट के भन्न चाहनुहुन्छ हाम्रो मेयरज्यूलाई, हर्क मेयर साहबलाई?
पानी पिउँछ।
तपाईँको मनमुटुबाट केही एक दुई शब्द केही भनिदिनु नि।
मेरो के भन्दाखेरि यस्तो हो कि सच्चा देशभक्त जस्तो चाहिँ मान्छे चाहिँ मेयर हर्क साम्पाङ जस्तो लाग्छ मलाई।
हो? ए
अहिलेको नेताहरूले होइन, नेताहरू पनि ठिकै भएदेखि यस्तै काम गरेदेखि होइन सबैले साथ सहयोग दिइहाल्थ्यो नि।
हजुर,
हजुर।
राम्रो काम गर्नु पऱ्यो, सबैले सपोर्ट गर्छ क्या।
अनि काम चाहिँ के भने राम्रो कामको लागि सबैले साथ सहयोग दिन्छ, नराम्रो अब चुनावभरि यहाँ जस्तै धरानमा नि यसो त्यो मिटिङहरू बसेको हेरिन्छ कि हामीलाई कस्तो लाग्छ भने आफ्नै नमिठो खल्लोपन आउँछ नि होइन।
हजुर हजुर
अहिले पार्टीको कुरा गर्ने होइन नि त, यति बेला सबै मिलेर दाजुभाइ मिलेर दिदीबहिनीहरू सबै मिलेर एउटा विकास गर्नुपर्ने छ, धरानको विकास गर्नु छ नि त, उनीहरूले त मिलेर गर्नुपर्ने हो क्या।
हजुर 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 हजुर
चुनाव मध्येमा त्यो राजनीतिको कुरा गर्नु होइन, आफ्नो आफ्नो पार्टीको कुरा गर्नु, एजेन्ट राख्नु सकिन्छ, तर त्यो चाहिँ होइन नि त। अहिले त के भन्दाखेरि यति बेला त विकास, गाउँको विकास गर्नुपर्ने हो नि त होइन, जङ्गलको विकास गर्नुपर्ने हो नि त, तर उहाँहरू मिल्नुहुन्न के, त्यो चाहिँ साह्रो दुःख लाग्छ मलाई के।
हजुर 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 हजुर। त्यो यसो हो, त्यो नमिलेपछि के हुन्छ भने विकास पनि हुँदैन।
हुँदैन
अनि राजनीतिक कुरा गर्दाखेरि समय पनि बित्यो,
होइन, यति बेला हो नि त राजनीतिको कुरा गर्नु हुँदैन नि, उहाँहरू त जनताको सेवा गर्छु भनेर जितेर आएको हो नि त।
जितेर आएको हो।
के गर्दाखेरि जनताको सेवा हुन्छ भनेर उनीहरू त त्यता पो लाग्नुपर्ने हो त।
हजुर हजुर
अनि त्यो चाहिँ साह्रै नमिठो लाग्छ क्या मलाई। अरू चाहिँ सबै ठिकै ठिकै लाग्छ होइन, तर उहाँहरू राजनीतिको कुरा लिएर अरू एजेन्डा लिएर के लिएर त्यो कुरा चाहिँ नगर्नु जस्तो लागेको छ क्या मलाई।
हजुर। अब चाहिँ आउँदा चाहिँ जनता धेरै सचेत भयो नि पहिलाभन्दा त। अहिले यो जुन यो स्वतन्त्र आएपछि चाहिँ।
होइन, जनता नै सचेतना हुनु पऱ्यो, अब हामी नै हुनु पऱ्यो आखिरीमा। के भनेदेखि हामी भन्छौँ नि त होइन, जनताले नै बिगारिन्छ नि त।
हजुर हजुर हजुर,
अब कसले काम गरेको छ कसले काम गरेको छैन भनेर त्यो हेर्ने कुरा भनेको हाम्रो हातमा छ, 5 वर्षमा एकचोटि आउँछ,
जनताले नै छुटाउनु पर्ने हो।
जनताले छुटाउनु पर्ने हो त्यो चाहिँ। अब के भने जनता पनि भेडा हुन्छ कि, अब के भने एक बोतल रक्सीमा एक बोतल के अरे पेट्रोलमा बिक्री गइन्छ, हो कि होइन, सेकुवामा बिक्री भइगइन्छ।
कुनै कुनै जनता उसमा सेकुवामा।
त्यो चाहिँ बुझ्नुपर्ने उनीहरूले नै हो, हामीले आफूले बुझ्नुपर्ने हो क्या।
हजुर,
बरु त्यो भनेको तिनीहरूको गोजीबाट पैसा दिएको त होइन नि त, त्यो त हाम्रो करको पैसाहरू नै गइराखेको हुन्छ नि त।
होइन होइन, जुन हाम्रो यो करको पैसा त जम्मा गरेको हुन्छ।
त्यो जम्मा गरेको पैसा हुन्छ, त्यो हाम्रै पसिना भनेर खाइदिनु, भोट नै एउटाबाट दिनु आफ्नै इच्छाले होइन
त्यसरी नै देश बिग्रियो पहिला चाहिँ, आज भोलिको चाहिँ।
देश। अब किनभने
आजभोलिको चाहिँ आफै देश आफै बनाऊ। अहिले हाम्रो जुन यो मेयर साहबको एउटा अभियानमा एउटा गीत पनि छ नि त, हो त्यो आफै त्यो हाम्रो हो त्यो गीतले गर्दाखेरि चाहिँ अहिले धेरै चर्चा छ यो देशैभरि।
हो, त्यो चाहिँ एकदम मनपर्ने खालको के।
यो जुन यो अहिले यो नेपालमा चाहिँ आफ्नो कति 77 जिल्लादेखि भएन यो देश विदेशसम्म यो गीत जता पनि चर्चै छ। यो गीतको चाहिँ हामीले लय सुन्यो भने नि हामीले कतिपयले बुझिरहेछ, कतिपयले आदि पनि बुझेको छैन अझै पनि है।
अब
मेरो बुझाइमा चाहिँ अब बुझ्दै जाँदैछ उनीहरूले पनि फेरि।
अब यस्तो हो के, 752 पालिका छ नि त होइन, तिनीहरूले पनि यस्तो खालको काम गर्नु हो भनेदेखि नेपाल गर्नु कति बेर लाग्छ हौ?
हजुर, अब नेपाल 5 वर्ष पनि लाग्दैन, यो अलि
हो त नि। अब के भनेदेखि नि हेर्नुहोस्, अब बिचरा अहिले हर्क साम्पाङ आएको 2.5 वर्ष भयो होला, 3 वर्ष,
2.5 वर्ष भयो
ए 3 वर्ष यो वैशाख 29 गते पुग्छ है त, ए जेठ कि
भनेपछि अहिले यो वैशाख 3 वर्ष पुग्छ, 3 वर्षै पुग्छ।
3 वर्ष पुग्छ नि। अब त्यति बेलासम्म कति काम गरिसक्यो होइन, त्यो त अहिलेदेखिलाई मान्छेलाई थाहा छ नि। अब के भन्दाखेरि पार्टीको मान्छेहरूलाई भन्छ नि काम गरेकै छैन भन्छ, मूल्याङ्कन भनेको जनताले गर्छ क्या हो।
हजुर, जनताको भयो। हजुर हजुर
अब 84मा ल हर्क साम्पाङले म उठ्छु है मात्रै भनोस् न, देश ल ल ए के किन उसले भोट मागिराख्नु?
हजुर हजुर,
मूल्याङ्कन त जनताले गर्ने हो नि त अहिले त।
मूल्याङ्कन जनताले पनि गर्ने हो। हजुर,
तर मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो के भन्दाखेरि
ठिकै छ। अब तपाईँले पनि धेरै राम्रो कुरा उठाउनु भयो, यसरी हामी सपोर्ट गरौँ होइन, मेरो बुझाइमा चाहिँ।
होइन के यस्तो कुरो के जनताको काम गर्छु भनेर आएको नेताहरूले होइन, पार्टीको विषय अर्थात् पार्टीको माथिबाट त पार्टीहरूलाई त होइन माथिबाट हुकुम पर्छ नि त, आउँछ नि त, त्यो होइन नि त, त्यो गर्ने होइन नि त होइन।
हजुर हजुर हजुर,
जनताको पो काम गर्नु पऱ्यो त, हामीले त जनताले जनताको काम गर्नुहोस् भनेर पठाएको नेता हुन्छौँ नि त।
जनताकै काम गऱ्यो भने जनताले पनि वाह वाह दिने हो।
अँ हो, जनताको काम गर्दैन भने फेरि चोटिमा के उठ्यो भन्दाखेरि अँ भनिदिने अब त जित्यो नदेखाउने
अब पहिला चाहिँ अब जित्थ्यो जान्थ्यो अनि अनुहारै नदेखाउने, अनि पहिला त के गरे कसो गरे थाहा हुँदैन थियो।
कसो भएर थाहै होइन। के भने नगर प्रमुखले पनि यत्रो काम गर्नु सक्दो रहेछ त, पहिलेको नेताहरूले किन गरेन?
त्यही भएर त दुलो दुलो पो लुक्यो नि, त्यो त थाहा भएन। अहिलेको त नेताहरूले चाहिँ जे होस् अहिले आउने नयाँ नयाँ नेताहरूले चाहिँ जनतासँगै आह्वान गरेर जनतासँगै भिर्ने, त्यो सबै कुरो थाहा हुँदो रहेछ क्या। यो ठाउँमा यस्तो हुँदैछ, यो ठाउँमा यस्तो हुँदैछ, सबै चिज थाहा हुँदो रहेछ अहिलेको चाहिँ।
अब
पहिलाको त यसरी नै गरेन क्या।
पहिलाको चाहिँ भएन भएन।
हो, यसो नगर्दाखेरि चाहिँ धेरै ठाउँमा हामी पनि जनताहरू धेरै अलिकति लेडै पनि भयो, पुरै नबुझ्ने पनि भयो पहिला चाहिँ। भनौँ तपाईँले अहिले भर्खर एउटा प्रश्न दिनुभयो मलाई, एउटा बिहारमा अनि सेकुवामा पनि बिग्यो धेरै।
हो हो
अहिलेको त त्यसो अब सचेत भयो अहिले जनताहरू धेरै कि कसो भयो। म पनि यहाँबाट तपाईँले यो प्रश्न गर्न चाहन्छु है त, होइन?
त्यो हो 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 हामी बिग्रिएको नै त्यसरी कारणबाट हो क्या, गाउँमा विकास नभएको कारण त्यही हो क्या।
बिग्रेको हामी त्यसरी नै हो। हजुर
अब जस्तै वार्डमा विकास भएन, नगरपालिकामा विकास भएन, कहाँ विकास भएन भन्छौँ नि त हामी, भन्छौँ नि होइन। तर त्यही यसरी बिकेपछि भोलि गएर अब हाम्रो कुरा पनि सुन्दैन होइन।
हजुर हजुर हजुर
ल यस्तो गर तँलाई ल बिहार खुवाएको के हो भन्ला अरे, अनि तँलाई पेट्रोल लगाइदिएको के किन चाहियो विकास भन्ला अरे, अनि त्यो पैसा उठाउनु परेन भने भनिहाल्छन्।
हजुर हजुर। ल हस् त बा, तपाईँले पनि धेरै कुरा राखिदिनु भयो।
त्यही हो। हस् हस् त हस्। कुन चाहिँ हो तपाईँको च्यानल?
तपाईँको नाम त फेरि एकचोटि भनिदिनुहोस् त।
निर्बहादुर है।
मेरो च्यानल भनेको बुद्धलाल घिसिङ, युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला।
Okay okay, thank you Buddhalal.
Buddhalal Ghising, Buddhalal Ghising. हजुर, Share भन्दा सेयर पनि गरिदिनु होला ग्रुपतिर।
हजुर, thank you भाइ, thank you. हस् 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 हस्,
यसै मेरो मम्मीले पनि अझै पनि यहाँनिर फेरि पनि नुहाउनु भयो त मम्मी तपाईँ त, त्यो कस्तो लाग्यो? अनि तपाईँले त अनि यो बाह्र क्षेत्र झन्डी भिर बाहुन भिर तपाईँ पानीको पोको बोकेर तपाईँ भिर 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 भिरमा हिँड्नुहुन्थ्यो त।
पानी बोके त।
तपाईँको भिडियो अपलोड गरिरहेको छु त मैले, धेरै
हिँड्यो। पाइप बोक्नु नसके पनि पानी त बोक्यो।
बोकेँ।
अनि के त नि,
हाम्रो गाउँकोले पनि धेरै बोक्यो नि होइन पानी, डाँडा खोप्पाको हाम्रो दिदीबहिनीहरूले पनि धेरै बोक्यो नि यो पानीको लागि।
बोक्यो।
कति दुःख गऱ्यौँ हामीले होइन।
पानीको लागि त दुःख त गर्नै पर्यो, जबर त दिनै पर्यो।
मेरै भरि हो 4-5 खेप।
ल मेरो मम्मीले पनि, मेरो मम्मी पर्खिनु, म एकछिन यहाँनिर म पनि अलिकति उ गर्छु यहाँ।
लु लु जाउँ, लु
अब हजुरबुवा पनि अब यहाँ कहिले हुन्छ होला यो ठुलो यहाँनिर चाहिँ?
अहिले आउनु नि त, म जान्छु। सुन्यो, म जाँदै गर्छु।
ल जानुहोस् तपाईँ, जाँदै गर्नुहोस्, म आइहाल्छु।
अनि स्याम्पू दिने कि नदिनु?
खै यता दिनुहोस्, म स्याम्पल यता दिनुहोस्।
ल ल, मेरो उहाँ कुखुराहरू करायो होला।
ल
ल पानी।
तपाईँ बिस्तारै जानु।
ल ल, यही पोकुवा खोलामा चाहिँ जुन पोकुवा खोलामा यो हिजो मात्रै बेलुका पानी झरेको, यो पानी तपाईँहरूलाई मैले वृक्ष देखाएँ। यसरी हामीले सबैजना मिलेर यसरी दुःख गरौँ होइन, हामी साथ दिउँ हाम्रो मेयर साहबलाई। सबैले यसरी हातेमालो गरेर बनाऊँ। फेरि आउँदो दिनमा फेरि यसरी नै सपोर्ट गरौँ। सबैभन्दा खुसी कुरा भन्दा देशमा के हो र त भन्ने कुरा चाहिँ यही पानीबाट पनि बुझिन्छ। हामीले धेरै दुःख गर्दा बल्ल यो पानी आइपुग्यो। यसरी दुःख गऱ्यो भने यो परिश्रम पक्का हुनेछ। हामीले सबैजनाले यसरी साथ दिउँ होला भन्दै म पनि यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। Thank you so much.